नहेरिकन हुन्छ।
कति दिन्छ तपाईँलाई एक दिनभरि? तपाईँ हलो जोत्नुहुन्छ अथवा कोदालो खन्नुहुन्छ भने तपाईँ कति दिन्छ तपाईँलाई ज्याला?
दिन्छ नि अलिअलि,
जस्तै अलिअलि
के देखाउनु भएको त्यो?
थुप्रो छ नि,
कति सय दिन्छ?
300-400 दिन्छ।
300-400 है दिनको, एक दिनको 300-400।
हजुर।
ए म
के कोदालो खन्ने पनि हलो जोत्ने पनि गर्नुहुन्छ है?
हजुर, कोदालो खन्नु, हलो जोत्नु सबै गर्छु नि, जोतिन्छ।
अझै पनि हलो जोत्नुहुन्छ तपाईँ? अहिले त 81-83 वर्ष पुगिसक्नुभयो तपाईँ।
83 वर्ष पुग्दा पनि
ल भन्नुहोस् त, अनि ल बल भइन्जेल त गर्नुहुन्छ, अब भोलि गर्न नसक्ने भयो, बिरामी भयो भने के छ त अब?
भतिजाहरू छ नि, दाइका छोराहरू छ नि।
हलो खनिराख्नु भएको छ, हलो जोतिराख्नु।
ज्यालादरी गरेर पनि उहाँले जीविकोपार्जन गरिरहनु भएको अवस्था हो। हाम्रो नरबहादुर राई नि, हजुर
रणबहादुर।
रणबहादुर राई हुनुहुन्छ।
चलाउनु।
उहाँहरूको वासस्थानमा हामी आइसकेका छौँ।
भोजपुर जिल्ला पऱ्यो नि,
भोजपुर जिल्ला कुन गाउँ?
ओइराङ,
ओइराङ कति नम्बर?
ओइराङ 3 नम्बर
3 नम्बर पारी, वारी 2 नम्बर हो, पारी 3 नम्बर।
वारी। हजुर वारी।
ए भनेपछि अहिले तपाईँको दाजुभाइ खालु मासतिरै हुनुहुन्छ ओइराङतिरै?
उतै छ दाजुभाइ त, उतै छ,
को दाजुभाइको नामहरू भन्नु त एकपटक, तपाईँको
दाजुभाइ त छ नि।
नामहरू भन्नु त एकपटक।
शेरबहादुर भन्छ काकालाई,
शेरबहादुर के
राईले हो, चामलिङ
चामलिङ? शेरबहादुर चामलिङ 3 नम्बरकै?
तपाईँले के बोक्नु भएको त्यो?
3 नम्बर।
हो,
ओके, तपाईँको नाम
तपाईँ पनि चामलिङ नै हो? तपाईँ पनि
चामलिङ नै हो।
के पाछा पर्नुभयो?
हामी साक्सा नाम छ।
साक्सा नाम्सा हो।
हजुर,
तपाईँ पनि साक्सा छ नै?
3 नम्बर भनेपछि त्यहाँ छेपेहरूलाई चिन्नुहुन्छ?
छेपे त हो त काका मेरो।
शेरबहादुर तपाईँकै आफ्नै काका?
हजुर, शेरबहादुर आफ्नै काका, काका ऊ हामी जेठोको नाति, उहाँ काइलाको छ
हेर्नु,
अनि शेरबहादुरहरू त 2 नम्बर हो नि त, तपाईँ 3 नम्बर भन्नुभयो।
छोरा।
होइन? पहिला गाविस गाउँ हुँदा होला, अहिले
2 नम्बर हो क्या?
के देखाएको?
गाउँपालिका भयो होला।
ए लु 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 लु।
कता बाँड्नु भएको तपाईँहरू?
अनि क्या बुवा,
हजुर
तपाईँको भिडियो चाहिँ अस्ति हाम्रो साथीहरू आएर खिचेर लानुभएको रहेछ।
हजुर
अनि तपाईँहरूको भिडियो देखिसकेपछि शेरबहादुरकै छोरी कान्छीले त्यहाँ गएर भेट्नु, उहाँहरू को हो मैले चिनिनँ, तर एकदमै उहाँहरूलाई देखेपछि, उहाँहरूको भिडियो देखेपछि मलाई भेट्न मन लागेको छ, तर अब म भेट्न सक्दिनँ, म टाढो छु, एकचोटि गएर भेट्नु है भनेर उहाँले अराएर हामी आएको।
हजुर हजुर
के गर्नु?
शेरबहादुरकै तपाईँकै काकाको छोरी कान्छी, तपाईँको बहिनी
हजुर, बहिनी हो।
ले नै चाहिँ गएर भेट्नु उहाँहरूलाई भनेर भन्नुएर चाहिँ हामी आएको के।
हजुर,
उहाँ अहिले हङकङमा हुनुहुन्छ,
होइन बहिनी रहेछ, काकाको छोरी,
को त? दिदी, दिदी ए
तपाईँको काकाको छोरी।
काकाको छोरी।
ए भनेपछि तपाईँहरू हाँगा चाहिँ फाल्टो पर्नुभयो नि,
हजुर, हामी
उहाँहरू पनि साक्सा नाम्सा नै हो नि त उहाँहरू पनि।
साक्सा नाम्सा नै हो।
यताको त म चिनिनँ। यता भन्नेको छोरा होइन?
हुन्छ बस्ने
ए
भन्नेको छोरा,
छोरा
भनेपछि काकाको छोरा भनेपछि
फुपूको छोरा होइन? फुपूको।
किन बस्यो
तपाईँको बाबाको नाम चाहिँ बुवा
गजुरमा।
गजुरमानको छोरा तपाईँ?
हजुर,
यता त भन्नेको होइन?
अनि यता आउनुभएको चाहिँ कति वर्ष भयो तपाईँहरू?
थुप्रो भयो, बाजेकै पालामा झरेको,
हिँड्नु भएको?
12 सालमा? ए बाजाकै पालामा आउनुभएको,
बाजेकै पालामा झरेको। अहिले त कति भयो पुस्ता, 7-8 पुस्ता, 11 पुस्ता कि 12 पुस्ता भइसक्यो।
यता आउनुभएको।
होइन, मासु खानु मन
हजुर,
अनि यत्रो बेर आउँदा पनि तपाईँहरू अहिलेसम्म यसरी नै अर्काकै जग्गामा बसिरहनु भएको छ?
लाग्दैछ।
जग्गा त थियो मेरो, सबै बेची पठाएको।
यहाँ चाहिँ कसरी आइपुग्नु भयो बा?
यहाँ त अनि दाजुभाइहरू यता पनि छ नि, साक्सा नम्बर ऊ भोरेनतिरै छ,
हिँड्दै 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 आएको क्या।
बोर्लिनीमा कोहरू?
त्यो बलिको बाउहरू भन्ने
बलिको बाउ पनि तपाईँकै काकाको छोरा पऱ्यो नि त।
काकाको छोरा, काका छोरा
बलिको बाउ अनि हाम्रो माथि बलिको बाउको काइँला दाजु
अब हिँड्ने जाने।
काइलो माथि कोप्चेमा छ,
कोप्चेमा बस्नुहुन्छ।
माइलो तल बनेर पानी छ, जेठो तिन जमाने छ, साइलो र जेठो तिन जमाने छ।
हजुर, तिनदमानेमा हुनुहुन्छ। तपाईँ हामी त गाउँले गाउँले रहेछौँ।
हेर्नु त, नभए त्यो
हजुर
मेरो बान्ताङ हो,
पठाइदिएछ
हजुर,
म बान्ताङ्गेको छोरा, बान्ताङ्गेको नाति।
हो।
ए बलिको बाउहरू पनि तपाईँहरूको दाजुभाइहरू पर्नु भने?
त्यहाँ
दाजुभाइ त्यो
दुईटा ओरिजिनल, एउटा
ए
बान्ताङ यहाँ थियो नि पहिले पनि कोप्चेमा।
फोटोकपीको अनि एउटा
कोप्चेमा हुनुहुन्थ्यो त
हामी कोप्चे नै हो, हाम्रो जन्मथलै त्यहाँ कोप्चे हो पहिले त।
तपाईँहरूको पनि। कोप्चे कहाँनिर?
सँगै छ त्यहाँ, हेर्नु न।
कटोको रुख छ, त्यो कटो माथिल्लोपट्टि हो हाम्रो घर, बिचमा पर्छ हाम्रो त्यो।
त्यो प्रधानहरू बसेकोतिर हो कि क्या हो?
हजुर, त्यो प्रधान बसेको।
प्रधान बसेकै खाल तपाईँहरूले गर्नुभएको हो?
हजुर,
त्यो तपाईँहरूकै जग्गा थियो पहिला, बेच्नुभएको?
हाम्रै त हो त, बेचेको, हाम्रो दाइले बेचेको।
ए
दाइले बेचेर खाएको क्या।
हजुर,
दाजुले
मलाई थाहै नपाइकन दाइले बेची पठाएको
के खायो मरिगयो नि।
अनि बा, अनि यहाँ गरी खाने मेलो के गर्दै हुनुहुन्छ त?
के गर्नु, यता गर उता गर,
त्यही भत्ता मात्रै।
भत्ताहरू यता अलिअलि गर,
अब यो उमेरमा पनि काम गर्नु सक्नुहुन्छ र बुवा?
गरिँदैछ अहिलेसम्म त।
अलिअलि अघि।
के गर्नुहुन्छ त तपाईँ काम?
यता कोदोहरू रोपिन्छ, के के गरिन्छ यताउता,
तपाईँ धरानमा राखो।
जस्तै
गरम गुरुम यताउता साथीहरूलाई सघाउँछु कहिलेकाहीँ।
हजुर,
के कोदालो खन्ने पनि हलो जोत्ने पनि गर्नुहुन्छ है?
हजुर, कोदालो खन्नु, हलो जोत्नु सबै गर्छु नि, जोतिन्छ।
ए अझै पनि हलो जोत्नुहुन्छ तपाईँ? अहिले त 81 83 वर्ष पुगिसक्नुभयो तपाईँ।
83 वर्ष पुग्दा पनि
ल भन्नुहोस् त। अनि ल बल भइन्जेल त गर्नुहुन्छ, अब भोलि गर्न नसक्ने भयो, बिरामी भयो भने के छ त अब?
भतिजोहरू छ नि, दाइका छोराहरू छ नि,
छोराहरूले हेर्ला नि त होइन?
नहेरिकन हुन्छ
कति दिन्छ तपाईँलाई एक दिनभरि तपाईँ हलो जोत्नुहुन्छ अथवा कोदालो खन्नुहुन्छ भने तपाईँ कति दिन्छ तपाईँलाई ज्याला?
छ नि अलिअलि,
जस्तै अलिअलि
के देखाउनु भएको त्यो?
थुप्रो छ नि,
कति सय दिन्छ?
300-400 दिन्छ।
300 400 है दिनको, एक दिनको 300 400
के हौ,
हजुर,
ए मजदुरी, ज्याला मजदुरीमा काम गर्नुहुन्छ तपाईँ?
मात्र।
के देखाउनु भएको?
निकै दुःखदायी 83 वर्षको बाबैले अब हेर्नुहोस् त कोदालो खनिराख्नु भएको छ, हलो जोतिराख्नु भएको छ।
कोही बेलामा हो।
ज्यालादरी गरेर पनि उहाँले जीविकोपार्जन गरिरहनु भएको अवस्था हो। हाम्रो नरबहादुर राई नि, हजुर,
रणबहादुर
रणबहादुर राई हुनुहुन्छ।
चलाउनु
उहाँहरूको वासस्थानमा हामी आइसकेका छौँ। यही हो अवस्था, देख्न सक्नुहुनेछ तपाईँहरूले है।
उ त्यो चाहिँ के हो?
एकदमै दयनीय अवस्था छ। यदि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि उहाँहरूलाई केही साथ सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले साथ सहयोग गर्न सक्नुहुनेछ है। अब 83 वर्ष पुग्नु भएको छ हाम्रो बुवा, उहाँ हुनुहुन्छ। अनि उहाँ हुनुहुन्छ, आमा हुनुहुन्छ। एकदमै उहाँ बिरामी पनि हुनुहुँदो रहेछ, नसारोगी बिरामी पनि जस्तो हामीले देख्यौँ, किनभने नसाहरू गाँठो परेको अवस्थामा खुट्टा सुन्निएको अवस्थाहरू पनि छ। छोराछोरी चाहिँ कोही पनि नभएको, भएको पनि बित्नुभएको भन्ने हामीले सुन्यौँ उहाँबाट। र यदि साथ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, हामीसँग सम्पर्क गर्नुहोला है। उहाँहरूलाई अलिकति थोरै भए पनि तपाईँहरूको सहयोगले उहाँहरूलाई थोरै भए पनि राहत मिल्नेछ। बुवा कति आउँछ तपाईँहरूको भत्ता, कति आउँछ तपाईँको?
12,000।
12,000 3 महिनाको।
हजुर,
ए अनि अब तपाईँ यदि कसैले तपाईँलाई हामी राख्छौँ तिमी गाउँ फर्क भन्नुहुन्छ भने वेराङ फर्किन सक्नुहुन्छ?
गर्नु पाउँछ, सरकारले दिन्छ, फोटो खिच्नुपर्छ ल।
सकिन्छ। होइन त के जै जान्छु नि म त,
वेराङ गएर बस्न सक्नुहुन्छ?
सकिन्छ।
शेरबहादुर तपाईँको काका हुनुहुन्छ कि?
काका काका
हिजोसम्म शेरबहादुरको छोरीले तपाईँ मेरै रगत हो भन्ने थाहा थिएन।
हजुर
हिजो मात्र मेरो कुरा भएको थियो।
हजुर
हिजो मात्र कुरा हुँदाखेरि चाहिँ के भन्दै हुनुहुन्थ्यो भने शेरबहादुरको छोरीले
कति भयो मासु नखाएको?
हजुर
को मान्छे रहेछन्, के हो, के कस्तो अवस्था छ, छोराछोरी छन् कि छैनन् बुझ्नु, यदि छैनन् भने त्यस्तै भएको भने मेरो एक अंश काटेर भए पनि वेराङमा मेरो एक अंश म नामसारी गरिदिन्छु, त्यही गरेर बस्नु सक्नुहुन्छ भने म त्यति गरिदिन सक्छु भनेर भन्दै हुनुहुन्थ्यो कि। हिजोसम्म त उहाँलाई थाहा थिएन नि त, अघिसम्म पनि थाहा थिएन। उहाँ चाहिँ तपाईँकै काकाको छोरी, मेरै काकाको तिप्पाको छोरा हो भन्ने थाहा थिएन होइन।
हजुर हजुर
यो कुरा म सुनाइदिन्छु उहाँलाई, यो भिडियो म पठाइदिन्छु, उहाँले के भन्नुहुन्छ है।
हजुर
नेट कस्तो छ?
भिडियो अन गर्नु त नाना,
के भन्छ? के भन्छ सहेली? सहेली
हेलो,
कता घाँस काट्नु हुने?
काम गरेन।
एकदम इन्टरनेट कम छ कि।
अलिक काम।
के नभएछ किन त्यसरी बस्नु भएको? हिँड्नु जानु त्यहाँ पाडाको गाउँमा।
हुन्छ।
कसैले जग्गा दिएन भने म किनेर पनि राख्छु।
ल ल ल ल
राम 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 राम। के बिचको हरि बिचको क्यामेरा हेर त, यत्रो उमेर भइन्जेल त्यतै बस्नुभयो। दाजुभाइ शाखा दुनियाँभरको छ गाउँमा।
छ नि त,
अब वेराङै
हाम्रो बाउलाई त चिन्नुहुन्छ नि त्यसलाई त।
कस्तो नचिन्नु।
तपाईँ देवाकै नाम त भन्नुभयो र त म छक्क परेँ त।
हो।
देवाको नाम भनेपछि म 3 छक्क परेँ गएँ नाना।
राम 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 राम, म त मरेँ नि हौ। लु अब जे हुने भयो जसो भयो गाउँमा निक्लिने दाजु, त्यहाँबाट हाम्रो गाउँको नाम लिँदै को को चिन्नुहुन्छ जानु, म पनि त्यहाँ फोन गरिदिन्छु।
त्यो त सबै चिन्छु नि, ओइलाङतिर त अब गएँ त।
अनि सबै चिन्नुहुन्छ भने त्यहाँ किन अर्काकोमा बसिरहेको, त्यत्रो दुनियाँभरको पहाड लडिरहेको छ गाउँमा। जानु बस्नु, यसो उपचार गर्ने खर्च पनि जुटाउनु पर्ने दाजुभाइले सबैले हेर्छ गर्छ। अनि भाउजूलाई के बिरामी हो खास चाहिँ? युरिक एसिड जस्तो लाग्यो दाना दाना देख्दा चाहिँ।
युरिक एसिड रहेछ नाना, ए युरिक एसिड अरे ऊ हात्ती पाइले।
त्यो हात्ती पनि युरिक एसिड धेरै खर्च लाग्दैन के, त्यो काठमाडौँमा लानु लगेर त्यो उपचार गर्ने हुन्छ।
पहिलेदेखि नै अरे कहाँ अब त उपचार पनि हुँदैन होला जस्तो लाग्छ मलाई।
कति लाग्छ 20-30 हजार लाग्दैन, त्यो म गरिदिउँला। तर त्यो हरिबिजोग देखाएर त्यहाँ नबस्नुहोस् तपाईँहरू, गाउँमा जानुहोस्, दाजुभाइले हेल्प गर्छ। हामी पनि छोरी चेली छौँ। म त ठुलो राई भन्नुपर्छ, मेरो भनाइ त्यही हो, खोज्नुपर्छ, जानुपर्छ, भेट्नुपर्छ। हामीले छोराछोरीलाई विदेशमा बसेर किन आफन्त मान्छे कोटाइ, हामी कोटाइ कोटाइ गएको छौँ, त्यो स्थिति नआओस् भनेर आफ्नो माटो, आफ्नो भूमि, आफ्नो ठाउँ थलो छोड्नु हुँदैन जहाँ बसे पनि। म यहाँ छु विदेशमा, म यहाँ सम्पूर्ण छ सबै कुरा, तर मलाई मात्रै पुग्यो भनेर भएन।
हजुर
छोरा नातिको पालो कतिचोटि हेरेर रोए पनि।
त्यही त, खोइ नाना यहाँ बिजोग गरी नै बस्नु भएको रहेछ।
लु अब खुसी लाग्यो, जसो भए पनि हाम्रै सन्तान आफ्नै सन्तान भेटियो होइन, भेट्नु भयो।
हजुर।
लु अब हामी लागौँ,
भोर्लेनीमा धामी रे, खतरा धामी।
लु बुवा हामी लाग्यौँ ल, बस्दै गर्नु।
हस् हस्
अब हामी अर्कोचोटि तपाईँहरूलाई भेट्न आउँछौँ।
हस् हस्
अब रात पनि आइराखेकै छ, हामी पनि अर्कोचोटि आउँदाखेरि चाहिँ अलिक तपाईँहरूलाई अलिक धेरै अलिक रातहरू पनि ल्याइदिएर आउँला।
हजुर
अब तपाईँहरूको भिडियो हेरेर अब अन्य साथीहरूले पनि सहयोग गर्नु होला नि त होइन।
हस् हजुर हजुर हजुर
अनि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला बुवा ल।
हजुर
अब खानेकुरा मात्रै बढी खानु, नखाने कुरा अलिक कम खानु।
हजुर।
जाँडोसित खानुहुन्न नि तपाईँ
अलिअलि चराक चुरुक खान्छु नि कहिलेकाहीँ।
कहिले कहिले, त्यो पनि सकिन्छ भने छोड्नु होला, बरु जुस सुस लिएर खानु, अरू अरू तागतिलो चिजहरू है।
हजुर
अब यस्तो कुराले जाँडरक्सीले अलिकति हामीलाई राम्रो गर्दैन के बुवा।
अब कहिले आउनु
हजुर
अब हुन त उमेर पनि पाएको भइसक्यो, अब पिरचिन्ता थुप्रो होला, 10-10 जना अब बालबच्चा भएकोमा अहिले साथमा एउटा छैन, पिरचिन्ता त भइहाल्छ नि जसलाई पनि होइन।
हजुर हजुर हजुर
तर पनि पिरचिन्ता भयो भन्दैमा अब यस्तो आफ्नो स्वास्थ्यलाई हानि गर्ने चिजहरू धेरै नखानु, अलिक खाने चिजहरूमा बल गर्नु होला, खाना बढी खानु, तागतिलो चिजहरू बढी खानु है त।
हजुर हुन्छ हजुर हजुर
सहयोगी मनहरू थुप्रो हुनुहुन्छ, सहयोग गर्ने तपाईँलाई सहयोग गर्ने साथीहरू थुप्रो हुनुहुन्छ साथीभाइहरू।
हजुर
हामी अझै पनि यो भिडियो हालेर तपाईँहरूलाई सहयोगको चाहिँ अपिल गर्छौँ।
हजुर
अनि आमाको यो खुट्टाहरू हातहरू अलिकति उपचारमा पनि हामी पहल गर्छौँ।
मासु लागेको क्या।
हजुर
सम्भवतः भयो भने अब हामी उपचारको लागि पनि हामी पहल गर्ने नै छौँ उहाँहरूको लागि है।
हुन्छ
तपाईँको पनि स्वास्थ्य परीक्षणहरू गर्नुपर्छ।
हस्
अब भत्ता त आइराखेकै रहेछ, अब त्यो कुराहरू चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ एकदमै धेरै ख्याल गर्नु होला बुवा ल।
हजुर हुन्छ हुन्छ
अब अर्कोचोटि हामी भेट्नेछौँ तपाईँहरूलाई है त।
हस् हस्।
अब जाने।
ल त हस्, ल बाई बाई, हामी जान्छौँ। हस् नमस्कार। हजुर गएको ल आमा, हामी अर्कोचोटि भेट्न आउँछौँ। हस् हस् ल ल।